नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक, सामाजिक, जनताका चासोका विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौं। आज हामी विशेष गरी देशको सार्वभौम भूमिको विषयमा र यो भूमि विभिन्न समयमा चाहिँ छिमेकी मुलुकहरूबाट मिच्ने काम भयो भनेर चर्चा भइरहन्छ। अझ विशेष गरी हाम्रो छिमेकी मुलुक भारतबाट नेपालको सीमा मिचिएको छ, हाम्रो भूमि बारम्बार मिच्ने काम भएको छ, थिचोमिचो भएको छ र विभिन्न चाहिँ सन्धि सम्झौताका नाममा पनि हाम्रो भूमि मिचिएको छ। भारतले हाम्रो भूमिमाथि अझै पनि गिद्धे नजर गाडेको छ भनेर चर्चा भइरहन्छ र हुँदाहुँदै पनि हाम्रो सरकार, हाम्रो राजनीतिक दल, पार्टी, नेताहरू लाचार बनेर बसिरहेका छन्। यसको कारण के हो? वास्तवमा नेपाली भूमि कति हो, कहाँसम्म हो? जुन ग्रेटर नेपालको कुरा आउँछ, ग्रेटर नेपाल भन्ने बित्तिकै हामीले बालेन्द्र शाहले गरेको एउटा ठाडो आदेशलाई पनि बुझ्न सक्छौँ। यो नेपालको भूमि हामीले किन बचाउन सकेनौँ, यसको समस्या कहाँनिर हो, हाम्रो भूमि कति हो, किन मिचिएको छ, अझै किन मिचिँदैछ, यही विषयमा आज हामी विशेष कार्यक्रममा संवाद गर्नेछौँ। हामीसँग ग्रेटर नेपाल अभियानका संयोजक र उहाँले मोर्चा समेत बनाएर अगाडि बढ्नु भएको छ फणीन्द्र नेपाल आजको संवादमा हामीसँग रहनुहुनेछ। हामी धेरै विषयमा नेपालको भूमि, ग्रेटर नेपालका विषयमा आज उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद महेश।
हजुर, अब तपाईँसँग भेट्ने मन पनि थियो, आज भेट्न पाइएको छ। हामी नेपाली यो देशमा जन्मेको तपाईँ हामी सबैजना देशको माया लाग्छ, तर हाम्रो देशको भूमि छिमेकीहरूले मिच्ने काम गरेका छन्, यो हामी सबैलाई सामान्य मानिसहरूलाई थाहा छ। तर ग्रेटर नेपाल भनेको के हो, हाम्रो भूमि कति हो, कति मिचियो, हामी कति भूमिमा थियौँ, अहिले हामी कहाँ छौँ भन्ने कुरा सबैलाई थाहा छैन। तपाईँ यही अभियानमा जोडिएर लाग्नु भएको छ। वास्तवमा ग्रेटर नेपालमा हाम्रो भूमि के हो, कति हो र हामी अहिले कति मिचिएर हामी कति अपाङ्ग भएर बसेका छौँ भनिदिनुहोस् न आज।
महेशजी, अब ग्रेटर नेपाल के हो भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ एकदम छोटकरीमा, अब लामो भयो भने हाम्रो कार्यक्रम नै एउटै विषयमा मात्रै भन्दा पनि इस्वी सम्वतमा बढी यो चाहिँ सन्धि सम्झौताहरू प्रयोग भएका छन्। त्यसले गर्दाखेरि चाहिँ सन् 1806मा काँगडामाथि कब्जा गर्न नेपाली सेना पुग्यो।
हजुर।
अब काँगडा भनेको चाहिँ महाकालीदेखि पनि पारी, सतलज नदीभन्दा पनि पारीको क्षेत्र हो। त्यहाँ चाहिँ 3 वर्ष 3.5 वर्षसम्म चाहिँ प्रयास गर्दाखेरि पनि त्यो क्षेत्र कब्जा हुन सकेन। र त्यहाँको राजा चाहिँ संसारचन्द, ऊ चाहिँ दुर्गभित्र किल्लाभित्र लुकेको थियो। पछि किसानको भेषमा बाहिर निस्किएर चाहिँ ऊ चाहिँ त्यो पन्जाबको चाहिँ महाराजा, पन्जाब केसरी भन्थ्यो उसलाई, रणजित सिंह, उसँग मिल्न पुग्यो। अनि रणजित सिंहले पनि काँगडामाथि आँखा गाडिराखेको थियो। उसले चाहिँ गोर्खालीहरूलाई धपाउने भए, त्यो बेला गोर्खाली भनिन्थ्यो, धपाउने भए चाहिँ त्यो काँगडा चाहिँ मलाई दिनुपर्छ भनेपछि अब गोर्खालीले चाहिँ त्यत्रो लामो समयसम्म आफूलाई चाहिँ नजरबन्द जस्तो गरेर राखेको, किल्लाभित्र कैद गरेको हुनाले तिनलाई प्रतिशोध लिन बरु चाहिँ उनलाई दिनुभन्दा त बरु यसैलाई दिन्छु भनेर चाहिँ उसले रणजित सिंहलाई काँगडा दियो।
हजुर।
र त्यसबापत अब सर्टेन गाउँहरू, केही गाउँहरू चाहिँ जागिरको रूपमा चाहिँ संसारचन्दलाई दिइयो, होइन। भनेपछि अनि त्यो सन्दर्भमा चाहिँ संसारचन्दको फौज र रणजित सिंहको संयुक्त फौज, दुईवटा, रणजित सिंह अथवा संसारचन्द, यी दुईजनाको चाहिँ संयुक्त फौजले गोर्खालीमाथि आक्रमण गर्दाखेरि गोर्खाली सेना सतलज पारी जान बाध्य भयो। अनि 1809मा चाहिँ सतलज पारी पुग्यो, सिमलामा गएर बस्यो। 1814मा फेरि अङ्ग्रेजसँग चाहिँ सीमा विवाद भयो। उनीहरू चाहिँ दक्षिणतिर चाहिँ उपनिवेश कायम गर्दै अगाडि बढिरहेका थिए। हामी पश्चिम हुँदै दक्षिणतिर पनि बढिरहेका थियौँ, उनीहरू दक्षिणबाट उत्तरतिर आइरहेका थिए।
हजुर।
अनि ठ्याक्क भेट भयो। भेट हुँदाखेरि विवाद भयो। विवाद चाहिँ शिवराज भन्ने ठाउँ र बुटवल भन्ने ठाउँमा विवाद भएको थियो। पछि सुगौल सन्धि हुँदाखेरि नि त्यो चाहिँ नेपालकै हो भनेर उनीहरू नेपाललाई नै छोडेर गएको, सन्धिमै छोडेर गएको इतिहास छ, इतिहासमा उल्लेख छ।
हजुर, त्यो इतिहास उल्लेख छ।
र अहिले तपाईँले जुन कुरा भन्नुभयो ग्रेटर नेपाल के हो भन्दाखेरि चाहिँ जब लडाइँ भयो अङ्ग्रेजसँग, लडाइँ हुँदाखेरि चाहिँ महाकालीदेखि पश्चिमतिरको दुईवटा मोर्चा, महाकालीदेखि पूर्व टिस्टासम्म तिनवटा मोर्चा, कतै कतै 7 मोर्चा पनि भनेको पाइन्छ, अधिकांश ठाउँमा 5 मोर्चा भनेको छ।
हजुर।
जे होस्, महाकालीदेखि पूर्वको मोर्चामा नेपालले अङ्ग्रेजलाई जित्यो।
हजुर।
जिते तापनि अङ्ग्रेजलाई खेदाउँदै जमिन कब्जा गर्दै नेपालीहरू अगाडि बढेनन्। जुन आफ्नो मोर्चा अथवा आफ्नो भूमिमा एउटा निश्चित मोर्चा बनाएर बसेका थिए, त्यो मोर्चाबाट टसको मस गोर्खालीलाई ब्रिटिस सेनाले पार्न सकेन।
हजुर।
तर महाकाली पारी चाहिँ हामीले हार्यौँ। सन्धि हेऱ्यो भने हारेको पनि देखिँदैन, तर पनि अब चाहिँ त्यो हारिएन भनेर चाहिँ आत्महत्या गर्नु बेकार हो कि जमिन छाडियो। अनि त्यो चाहिँ 1815 को मे 15मा हारे बराबरै।
हारे बराबरै भयो, जमिन गइसक्यो।
अनि 1815 को मे 15मा पश्चिमतर्फको चाहिँ लडाइँ पनि स्थगित भयो, पूर्वतिरको लडाइँ अब उनीहरूले जित्नै सकेनन्। अनि त्यहाँ सन्धि भयो 1815 को मे 15मा। इन्डियातर्फको त्यति बेलाको ब्रिटिस इन्डिया पनि नभनौँ, बेलायतै भन्नुपर्छ त्यो बेलामा, उनीहरूको सेनापति थियो डेभिड अक्टरलोनी। नेपालपट्टिको चाहिँ त्यो लडाइँको सन्दर्भमा चाहिँ सेनापति थिए अमरसिंह थापा।
हजुर।
दुईजनाको बिचमा सन्धि भयो 1815 को मे 15मा। तर त्यो सन्धिलाई चाहिँ दुईवटा सरकारको बिचमा औपचारिकता दिनको निमित्त त्यतिमै सीमित हुनुपर्ने, तर अङ्ग्रेजहरूले नेपालीलाई कमजोर पारियो, अब हामीले चाहेको जमिन माग्नुपर्छ भनेर उनीहरूले के गरे भने कालीदेखि पूर्वको चाहिँ टिस्टासम्मको तराई सबै, मेची पारीको सिक्किम र दार्जिलिङ पनि सबै, अनि टिस्टा पारीको चाहिँ नगरकट्टा भन्ने ठाउँ छ, 70 किलोमिटर पूर्व पर्छ त्यो ठाउँ, त्यो सबै क्षेत्र समेटेर चाहिँ उनीहरूले सुगौली सन्धि नेपाललाई सही गर्न पठाए 1815 को डिसेम्बर 2मा। अनि त्यो सन्धिमा के लेखेको थियो भने 15 दिनभित्रमा सही गर्नुपर्छ नेपालको राजाले भनेको थियो। अनि 15 दिन भनेको त 1815 को डिसेम्बर 2मा उनीहरूले पठाएपछि डिसेम्बर 17मा 15 दिन पुग्छ। तर दरबारमा, नेपाल दरबारमा के विषयमा चाहिँ विवाद भयो भन्दाखेरि नहारेको छोड्नु परेको छ, किन छाड्ने, हामीले किन सन्धि गर्ने, फेरि लडाइँ लड्नुपर्छ, यस्ता यस्ता कुराकानी हुँदाहुँदै हुँदाहुँदै समय त बित्यो।
हजुर।
बितेपछि उनीहरू चाहिँ अब नेपालले सही गरेन, अब यसलाई चाहिँ फेरि लडाइँ गरेर जित्नुपर्छ भनेर उनीहरू चाहिँ यो अहिले हेटौँडा छेउ भीमफेदी भन्ने ठाउँ त त्यहाँसम्म उनीहरू आए।
हजुर।
अनि भीमफेदीसम्म छिटपुट लडाइँ पनि भयो।
भीमफेदीसम्म हेटौँडा।
त्यो लडाइँमा चाहिँ दुर्भाग्यवश उनीहरू जिते, हामी हार्यौँ। र उनीहरूले हल्ला फैलाए, हामी काठमाडौँ छिट्टै सर गर्छौँ, सर गर्छौँ भनेको जित्छौँ, विजय हासिल गर्छौँ भनेको। त्यस पछाडि नेपाल दरबारले चन्द्रशेखर उपाध्याय भन्ने व्यक्ति र गजराज मिश्र भन्ने व्यक्तिलाई चाहिँ ल यो सन्धिको प्रति लगेर बुझाइदिनु भनेर चाहिँ उनीहरूलाई पठाए। त्यो चाहिँ भीमफेदीमा लगेर बुझाए, मकवानपुरमा लगेर बुझाए, दिनको 2 बजे 2:30 बजे भनेर त्यहाँ सन्धिमै लेखेको छ। अनि त्यो समय थियो 1816 को मार्च 4। 15 दिनभित्रमा सही गर्नुपर्छ भनेको 93औँ दिन 93rd डेजमा चाहिँ सुगौली सन्धि अङ्ग्रेज पक्षलाई बुझाएर अङ्ग्रेज पक्षको दिएको सन्धि अनि नेपाललाई उनीहरूले दिए।
हजुर।
त अब के भयो त भन्दाखेरि हाम्रो सिमाना चाहिँ पूर्वमा मेची, पश्चिममा महाकाली, त तराई एउटा पनि छैन, अलिकति टुक्रा पनि तराई छैन, होइन?
पश्चिममा महाकाली।
यस्तो भयो। र यस्तो भइसकेपछि चाहिँ 1816 को 16कै फेरि मार्च 4 1816मा नेपालले सही गर्यो। तर त्यही 16कै डिसेम्बर 8मा अङ्ग्रेजहरूले कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ भनेर नेपाललाई प्रस्ताव पठाए। नेपालको राजाले डिसेम्बर 11मा हुन्छ भनेर चाहिँ लालमोहर लगाए। अनि त्यस पछाडि 1857मा सिपाही विद्रोह हामीले सुनेका छौँ नि, लखनऊमा जङ्गबहादुरले गएर चाहिँ लडाइँ जिते बापत अनि राप्तीदेखि कालीसम्मको 4वटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनिन्छ, यो 4वटा जिल्ला फिर्ता पाएपछि अहिलेको नेपाल बनेको, होइन?
हजुर।
तर अङ्ग्रेजहरू त 1947 अगस्त 14मा पाकिस्तान बनाए, अगस्त 15मा इन्डिया बनाइदिए। त्यसरी उनीहरू त यहाँबाट गए। जाँदाखेरि चाहिँ त्यो ब्रिटिस इम्पायरमा हाम्रो जमिन पनि गाभिएको अनि हुँदै नभएको पाकिस्तान, पाकिस्तान भन्ने त पहिले थिएन।
हजुर। हजुर। ए, देशै थिएन।
त्यो त इन्डिया इन्डिपेन्डेन्ट गर्ने सन्दर्भमा मुस्लिमहरूको लागि पनि छुट्टै चाहिन्छ, राज्य चाहिन्छ भन्ने हिसाबमा जिन्नाले चाहिँ वकालत गर्दै गइसकेपछि त्यो बनेको मुलुक हो त्यो, होइन? हामी त पहिलेदेखि अस्तित्वमा छौँ, हामी त सोभरेन कन्ट्रीको रूपमा छँदैछौँ भने हाम्रो जमिन हामीलाई फिर्ता गरेर जानुपर्छ नि त।
हजुर।
यद्यपि इतिहासमा पाइन्छ फिर्ता गर्ने निमित्त उनीहरूले प्रस्ताव गरे, राणाहरूले मानेनन् भन्ने कुरा छ, तर त्यो चिठी अहिलेसम्म फेला परेको छैन। तिमीहरू फिर्ता लैजाऊ भनेर भनेको भनाइमा मात्रै कागजमा चाहिँ हामीले लेखेको पाएका छैनौँ।
भनाइमा मात्रै छ, कागजमा तथ्यमा छैन। हजुर।
अनि हाम्रो अहिले तपाईँले जुन भन्नुभयो ग्रेटर नेपाल के हो त भन्दाखेरि चाहिँ सुगौली सन्धिभन्दा अगाडि हामी टिस्टादेखि सतलजसम्म थियौँ र कतिपय इतिहासकारले त रावी नदी अझ यो सतलजभन्दा पनि अझै पश्चिम जो बगेर चाहिँ पाकिस्तान जान्छ त्यहाँसम्म हो भनेर भनेको पनि पाइन्छ, त्यसको पनि अध्ययन भइरहेको छ भने। तर।
हामीले गीत सुन्छौँ नि, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेपछि त काँगडामा हार्यौँ, कहाँ आयौँ?
पूर्वमा पुगेको थियौँ।
सतलजमा आयौँ। भनेपछि पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म, दक्षिणमा गङ्गासम्मको जमिन, उत्तरमा हिमालय, त्यो चाहिँ नेपालको हो। तर अङ्ग्रेजले चाहिँ इन्डियामा छोडेर गयो, इन्डियाले त्यसमा कब्जा गर्यो, उपनिवेश कायम गर्यो। किनभने त्यो त अङ्ग्रेजले त इन्डियालाई तिमी शासन गर भनेर पनि दिएको पाएको छैन नि त।
हजुर।
हामीलाई ब्ल्याक एन्ड व्हाइटमा तिमीहरू लैजाऊ भनेर नभनेको भए तापनि अथवा त्यो भनेको कुरा नभेटिए तापनि इन्डियालाई पनि पहिले हामीले सुगौली सन्धिमा प्राप्त गरेको जमिन चाहिँ तिम्रो हुनेछ भनेर त भनेको छैन। र इन्डिया र नेपालले पनि फेरि सुगौली सन्धि जसरी बेलायतसँग थियो त्यसै गरी इन्डियासँग पनि कायम हुनेछ पनि भनेको छैन।
हजुर।
त्यसले गर्दा चाहिँ हाम्रो सिमाना पूर्वमा टिस्टा पश्चिममा सतलजसम्म हो। र यो चाहिँ हामीले कल्पनाको आधारमा, इतिहासको आधारमा, कथामा भएको प्लट बनाएर बनाएको होइन। यो चाहिँ 1950को जुलाई 31मा Nepal India peace and friendship treaty, जुन हामी चाहिँ बहुचर्चित र बदनाम पनि छ नि, 1950 सन्धि भनेर भन्छौँ नि हामी, त्यो चाहिँ इबिजीमा चाहिँ त्यो समूहले भनौँ न इन्डिया र के अरे नेपालको बिचमा बनेको चाहिँ उतापट्टिबाट 4 जना यतापट्टिबाट 4 जना जुन इमिनेन्ट पर्सन ग्रुप भन्ने थियो, बौद्धिक समूह, उनीहरूले चाहिँ गरेको अध्ययन र प्रतिवेदन जुनले तयार गरे त्यो प्रतिवेदनमा नेपालले केही फाइदा पाउने भन्दा पनि सीमाको नियन्त्रण, सीमाको व्यवस्थापन हुनुपर्छ, जुन चाहिँ दुवै देशको निम्ति हितकारक कुरा हो।
हजुर।
तर इन्डियालाई त्यो कुरा हितकारक किन लागेन भने ऊ चाहिँ खुला सिमाना राखेर नेपालमा आफ्नो सङ्ख्या अथवा आफ्नो नागरिकको सङ्ख्या बहुमतमा पुर्याएर आवश्यक पर्दाखेरि जनमत सङ्ग्रह गर्छु भनेर धम्की दिनको निमित्त ऊ खुला सिमाना राखेर आफ्ना नागरिकलाई भित्र छिराउन चाहन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो प्रतिवेदन उसले नरेन्द्र मोदीले बुझ्न मानेनन्।
हजुर। अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा चाहिँ नेपालज्यू, जस्तो पृथ्वीनारायण शाह पनि यो नेपालको भूमि एकीकरण गर्नमा उहाँको नाम आउँछ। कहिले राजा फाल्नुपर्छ, राजतन्त्र चाहिँदैन भनेर गणतन्त्र भनेको छ, कहिलेकाहीँ राजतन्त्र कुरा पनि आउँछ। पृथ्वीनारायण शाहको त अब शालिगै भत्काउनुपर्छ भन्ने कुरासम्म पनि भयो होइन।
हजुर
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको, टुक्रा टुक्रा राज्यहरूलाई एक बनाउनु भयो भन्ने पृथ्वीनारायण शाहको हामीले इतिहास पढेका छौँ।
हजुर,
पृथ्वीनारायण शाहले चाहिँ यो देशको भूमि बचाउनमा अथवा यो भूमि एकीकरण गर्नमा उहाँको के छ इतिहासमा, अथवा नेपाललाई एक बनाउन उहाँले कतिको भूमिका खेल्नुभयो, के छ?
यो त महेशजी जगजाहेर कुरा हो र एक किसिमले भन्नुहुन्छ भने यो अब सूर्यलाई चाहिँ बत्ती देखाउनु पर्दैन भने जस्तै कुरा हो यो, उनले एकीकरण कसरी गरे भन्ने कुरा। अङ्ग्रेजहरू एकपछि अर्को अब भनौँ न चाहिँ भारतीय उपमहाद्वीपमा राज्यहरू चाहिँ एक एक गर्दै त्यसमा उपनिवेश कायम गर्दै अगाडि बढ्दै उत्तरतिर बढ्दै आइरहेका थिए।
हजुर।
अनि तपाईँलाई थाहा छ, हामीले इतिहास पढेका छौँ, जयप्रकाश मल्लले पनि गोर्खालीहरूबाट चाहिँ भनौँ न चाहिँ कुनै किसिमको बाधा व्यवधान कब्जा नगरून् भन्ने हिसाबले जयप्रकाश मल्लले अङ्ग्रेज सेना बोलाएको, तर त्यसलाई त पृथ्वीनारायण शाहले बाटैमा हराएर पठाइदिए होइन। अनि अब उनले चाहिँ 22-24 राज्यहरूमा अधिकांश भनौँ न, अब केही चाहिँ उनका छोरा बहादुर शाह अनि उनकी बुहारी राजेन्द्र लक्ष्मीले चाहिँ गरिन्, अनि अधिकांश त बहादुर शाहले नै गरे। अनि अब पृथ्वीनारायण शाहले चाहिँ गोर्खादेखि पूर्व टिस्टासम्मै उनले चाहिँ एक गरेर उनको चाहिँ देहान्त भयो होइन।
हजुर।
र उनले एक नगरेको भए अब हुन त यो हाइपोथेटिकल कुरा हो, भनेपछि हामीले चाहिँ के भने पृथ्वीनारायण शाह नभएको भए हामी नेपाली हुने थिएनौँ भन्ने कुरा आउँछ। त्यो आज हामी नेपाली भएकोमा गर्व गर्दाखेरि होइन पनि भन्नुभएको छ उहाँले।
उहाँ पनि सानो, मेरो सानो दुःखले आर्ज्या मुलुक होइन भनेर भन्नुभएको थियो।
अनि तर कुरा के भने उनी नभएको भए हामी पनि अङ्ग्रेजको पन्जामा पर्थ्यौँ, अब कुनै राज्यमा हाम्रो चाहिँ विलय हुन्थ्यो अथवा चाहिँ शाहको महत्त्वपूर्ण र अहम भूमिका छ र त्यो अद्वितीय र एकमात्र भूमिका चाहिँ देखिन्छ त्यो समयमा।
नेपाल हुनुमा पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका छ।
अनि अब अहिले पृथ्वीनारायण शाहको विरोध गर्ने कुरा त पनि गर्नुभयो, शालिग ढालेको कुरा पनि गर्नुभयो। यो के छ भने कतिपयलाई चाहिँ के लाग्छ भने यो पृथ्वीनारायण शाहले गर्दा अङ्ग्रेजले नेपाल टुक्रा टुक्रा भएको चाहिँ नेपाल लिन पाएन र हामी पनि अङ्ग्रेजको दास हुन पाएनौँ। अङ्ग्रेजले चाहिँ गरेको भए आज हामी चाहिँ विशाल साम्राज्यमा हुन्थ्यौँ होला, बेकारमा चाहिँ पृथ्वीनारायण शाहले गर्दा आज हामी गरिब भयौँ, सम्पन्न हुन्थ्यौँ, सम्पन्न हुन पाएनौँ भन्ने किसिमको अभिव्यक्ति त्यो व्यवहारमा देखिन्छ।
हामी सम्पन्न हुन्थ्यौँ।
अब चाहिँ कतिपयले चाहिँ अस्ति मलाई एकजना साथीले चाहिँ के भन्नुभयो भने एकजना नेवार साथीले चाहिँ तपाईँको विरोध गर्दै हुनुहुन्थ्यो, अनि किन विरोध गर्नुभयो?
यो लज्जास्पद कुरा पनि हो।
अनि मैले उहाँलाई भने, उहाँले मैले विरोध गर्नुको कारण चाहिँ के भने जयप्रकाश मल्लले अङ्ग्रेज सेना बोलाएको हो, अङ्ग्रेज सेनालाई पृथ्वीनारायण शाहले बाटैमा चाहिँ धुलिसात पारिदिएर जयप्रकाश मल्लको सपना चकनाचुर पारे, त्यस कारण चाहिँ जयप्रकाश मल्लका समर्थकहरू पनि पृथ्वीनारायण शाहका विरोधी हुन् र ग्रेटर नेपालका विरोधी हुन् भनेर मैले भनेको थिएँ। तर यो एउटा चाहिँ छुट्टै प्रसङ्ग हो, किनभने सबै नेवार समुदायका साथीहरू ग्रेटर नेपालको विरोधी छैनन्।
हजुर।
कतिपयलाई त्यो किसिमको तुस अझै पनि पृथ्वीनारायण शाहप्रति बाँकी नै छ।
हजुर।
कहिलेकाहीँ हामी चाहिँ पृथ्वीनारायण शाहले यति धार्ने नाक काट्यो भनेको पनि सुन्छौँ। अब त्यति बेला चाहिँ नाक काट्दा चाहिँ जनसङ्ख्या कति थियो, अनि धार्ने नाकको चाहिँ टुप्पोको धार्ने हुनको निम्ति कति नाक चाहिन्छ, अब यो छुट्टै विवादका विषय हुन् फेरि, होइन। तर कुरा के भने तपाईँले भन्नुभयो जस्तै पृथ्वीनारायण शाहले नेपाललाई एक गर्नमा जुन शिलान्यास गरे, शिलान्यास गरेपछि उनले चाहिँ तला थपे, टिस्टासम्म पुर्याए र त्यसको चाहिँ अब आफ्नो बाबुले गरेको कामलाई उनका छोराले चाहिँ निरन्तरता दिए, उनकी बुवाले निरन्तरता दिइन्, अरू वीरहरूले पनि निरन्तरता दिए र हामी चाहिँ सतलजसम्म पुग्यौँ। पृथ्वीनारायण शाहले नै एक नगरेको भए सम्भवतः यो एक हुने सम्भावना नै थिएन।
हजुर। अब पृथ्वीनारायण शाहले बनाउनु भयो र त्योभन्दा अगाडि पनि योगदानहरू रहँदै आए, तर अहिले हामी जुन अवस्थामा छौँ यत्र व्यवस्थाहरू परिवर्तन भए, जनताको अवस्था परिवर्तन भएन, सँगै हामीले हाम्रो भूमि पनि विभिन्न चाहिँ सन्धि सम्झौताको नाममा बेच्ने काम गर्यौँ भनेर चर्चा भइरहन्छ। कहिलेबाट हाम्रो नेपालको भूमिमाथि भारतको नजर पहिलेदेखि थियो भनेर तपाईँले भन्नुभएको छ, कहिलेबाट चाहिँ उनीहरू हामीसँग जाइ लागेर नै हामीमाथि हाबी भएर नै हाम्रो भूमि बिस्तारै मिच्दै गयो छिमेकी देश भारतले?
हजुर, 2007 सालदेखि नै उसले सुस्तामा अतिक्रमण सुरु गरेको, त्यहाँदेखि निरन्तर आज 80 साल भयो भनेपछि कति वर्ष भएछ भन्नुहुन्छ भने 73 वर्ष भएछ।
73 वर्ष भइसक्यो।
73 वर्ष निरन्तर उसले चाहिँ नेपाली भूमिमाथि अतिक्रमण गर्ने, कब्जा गर्ने काम गरिरहेको छ।
त्यसमा हामी कमजोर, हाम्रो कमजोरी पनि के रह्यो?
त्यति होइन, हाम्रो कमजोरी पनि त हेर्नुहोस्, तपाईँ र म छिमेकी हौँ, मैले तपाईँलाई नसोधिकन पर्खा लगाएँ भने र तपाईँले चाहिँ तपाईँको जमिन केही मिचेर मैले पर्खा लगाएको छु, तपाईँले बेलुका आएर हेर्नुभयो अनि तपाईँले चाहिँ अब मिचेर त लगाएछ, अब भइहाल्यो भनेर चुप लाग्नुभयो भने अब मैले तपाईँको जमिन मिचेको मिचै पारेँ।
अनि त्यो भइहाल्यो भन्ने वातावरण अथवा भइहाल्यो भनेर किन भनिरहेका छन् हाम्रा देशका प्रमुख दलहरूले, दलका नेताहरूले किन त्यसो भनिरहेका छन्? के स्वार्थ के छ?
एउटा डर, त्यो डर पनि फेरि के भने डर चाहिँ कस्तो भने शारीरिक अथवा चाहिँ प्राणै जान्छ, ज्यानै जान्छ भन्ने खालको होइन कि इन्डियासँग न्यु खोज्यो भने पैसा पाइँदैन, इन्डियासँग न्यु खोज्यो भने चाहिँ चुनाव जितिँदैन, इन्डियासँग न्यु खोज्यो भने चुनावमा जिते पनि सत्तामा पुगिँदैन, इन्डियामा सत्तामा पुगिहालिएछ केही कारणले भने पनि तिकडमबाजी गरेर इन्डियाले सत्ताबाट खसालिदिन्छ।
डर के कारणको छ?
यो इन्डिया फोबिया यति धेरै भयो नि महेशजी, ऊ नभइकन चाहिँ नेपालमा केही पनि चल्दैन।
हजुर।
यस्तो कुरा गरिन्छ कि अब परनिर्भर, पर होइन, तपाईँले अघि पनि हामी अनौपचारिक चाहिँ कुरामा भनेका थियौँ, हामी परनिर्भर होइन, हामी त इन्डिया निर्भर भनौँ न।
परनिर्भर भयो।
परनिर्भर भन्यो भने पाकिस्तानसँग पनि निर्भर भएको, इन्डियासँग पनि निर्भर भएको, अनि चिनसँग पनि निर्भर भएको, अमेरिकासँग पनि भएको, यद्यपि हो धेरैसँग निर्भर छौँ, तर चाहिँ 80 to 90% चाहिँ हामी इन्डिया निर्भर छौँ।
भारततर्फ परनिर्भर।
तपाईँ भारत भन्दै हुनुहुन्छ, म इन्डिया भन्छु, किनभने उसको चाहिँ संविधानमै इन्डिया शब्द लेखेको छ र त्यो इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा चाहिँ एक्ट पास भएको छ ब्रिटिस पार्लियामेन्टबाट 1947 को जुलाई 18मा।
ए, इन्डिया लेखिएको छ।
त्यही एक्टबाट चाहिँ 14 अगस्तमा पाकिस्तान, 15 अगस्तमा इन्डिया बनेको होइन।
ए, इन्डिया नै भन्दा उपयुक्त हो त्यसो भए।
इन्डिया भन्दा नै उपयुक्त हो। त्यसै कारणले म चाहिँ भारतीय नभनेर इन्डियाली भन्छु, अनि भारत भनेर नभनेर इन्डिया भन्छु होइन।
ए हजुर। तर सञ्चार माध्यममा भारतीय प्रधानमन्त्री भनिन्छ फेरि।
र तर हामी चाहिँ, म चाहिँ इन्डियाली प्रधानमन्त्री भन्छु है।
ए हजुर।
अनि अब त्यो सिमाना चाहिँ भौगोलिक रूपमा अब यो विषयमा अलिकति चाहिँ पृष्ठभूमि म तपाईँलाई बताउन चाहन्छु।
हजुर।
इन्डियाले एउटा बदमासी गर्यो र त्यसमा चाहिँ नेपाली पक्षले सघायो। नेपाली पक्ष चोखो छ म भन्दिनँ, इन्डियाले मात्रै यस्तो गर्यो पनि भन्दिनँ म, तर इन्डियाले चाह्यो, नेपाली पक्षले सघायो। म टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू समक्ष के अनुरोध गर्छु भने एकछिनलाई मानिलिनुहोस् कि यो स्तम्भ छ, यो चाहिँ यो स्तम्भलाई एकछिन यहाँ राखौँ, यो चाहिँ मुख्य स्तम्भ हो।
हजुर।
अनि यो मुख्य स्तम्भ भत्कियो। राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र र तत्कालीन इन्डियाका प्रधानमन्त्री राजीव गान्धीको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट के भयो भने हाम्रा बिचका सीमास्तम्भहरू कोही भत्किए, कोही जीर्ण भए, कोही खोलाले बगाए, कोही लडे, तिनलाई चाहिँ त्यही ठाउँमा सीमाङ्कन गर्नुपर्छ भन्ने उद्देश्यले एउटा सम्झौता जस्तो भयो होइन।
हजुर। हजुर।
तर इन्डियाले मौका के छोप्यो भने उसले चाहिँ अब सीमाङ्कन त भयो, यो चाहिँ मुख्य स्तम्भ थियो, अनि अब अर्को सहायक स्तम्भ चाहिँ यहाँ थियो
हजुर। हजुर।
र अर्को जुन अघि मैले तपाईँलाई भने यो मुख्य स्तम्भ, अब यो चाहिँ सहायक स्तम्भ छ। उसले नापी गर्दाखेरि चाहिँ यो सहायक स्तम्भलाई मुख्य स्तम्भ मानेर चाहिँ स्तम्भ गाडियो।
ए हजुर।
अनि यहाँदेखि यहाँसम्मको जमिन मुख्य मानियो।
सहायकलाई मुख्य मानियो।
अनि त्यो मुख्यबाट सहायकसम्मको जुन बिचको जमिन हो त्यो जमिन सबै इन्डियातिर पर्यो
दूरी। ए भनेपछि मुख्य चाहिँ पिल्लरबाट सहायक पिल्लरमा आइयो र त्यो बिचको दूरीलाई चाहिँ भारतले आफूतर्फ गाभ्यो।
लाई आइयो र सहायक पिलरलाई अनि सहायक पिलरलाई मुख्य पिलर बनाइयो र अनि पहिलेको जुन मुख्य पिलर थियो त्यसलाई सहायक पिलर बनाइयो।
त्यसमा कति दूरी थियो लगभग? यो कहाँको भूमि मिच्दाखेरिको यो दूरी सबैतिर होल नेपालमै
यो सबैतिर होल नेपालमा, किनभने हामी कहाँ त तपाईँ हेर्नु न, नेपालको क्षेत्रफल कति भनेर अहिले भन्छन् कसैले?
जहाँ जहाँ हाम्रो भारतीय सीमा छन्।
तपाईँलाई म उदाहरण दिन्छु। म राष्ट्रिय तथ्याङ्क विभागमा गएँ, त्यहाँ चाहिँ तथ्याङ्क विभागमा नेपालको क्षेत्रफल कति रहेछ अब हेर्नु पऱ्यो भनेर गएको।
हजुर हजुर
त्यहाँ चाहिँ तथ्याङ्कीय झलक भन्ने चाहिँ एउटा पुस्तिका छ, सानो बुकलेट, त्यो अङ्ग्रेजीमा पनि छ नेपालीमा पनि छ।
हजुर।
77 सालमा हाम्रो चुच्चे नक्सा बनेको, अनि 77 सालदेखि यता चाहिँ त्यो तथ्याङ्कीय झलकमा नेपालको तथ्याङ्क नै के अरे क्षेत्रफल नै छैन। तर 76 सालसम्म चाहिँ नेपालको क्षेत्रफल 1,47,141 वर्ग किलोमिटर भनेर लेखाएको छ।
त्यो हामीले पढ्दाखेरिमा इक्जाममा प्रश्न पनि आउँथ्यो त्यो।
तर आउँथ्यो भनेपछि चुच्चे नक्सा बनेपछि जमिन थपियो भने क्षेत्रफल किन बढेन होइन? तर नेपालको क्षेत्रफल त धेरै पहिले नै 1,47,181 वर्ग किलोमिटर
त्यो हामीले एक दुई कक्षामा पढ्दाखेरि 5 क्लाससम्म पढ्दाखेरिमा त्यो प्रश्न आउँथ्यो हामीलाई।
प्रश्न आउँथ्यो हामीलाई कति हो भनेर, हामीले उत्तर पनि दिइराखेका हौँ। त यसरी अनि क्षेत्रफल बढ्यो कि क्षेत्रफल घट्यो कि के भयो कसो भयो, अब धेरै ठाउँमा चाहिँ
चुच्चो नक्सा भइसकेपछि कति जमिन हामीमा आइपुग्यो भन्ने कुरा तथ्याङ्क छैन।
छैन। हामी कहाँ चाहिँ अब उत्तरतिर चिनसँग सम्झौता हुँदाखेरि चाहिँ 200-250 वर्ग किलोमिटर स्क्वायर किलोमिटर जमिन नेपाललाई चाहिँ बढी पायो भनेर चाहिँ बुद्धिनारायण श्रेष्ठले नेपालको सिमाना भन्ने पुस्तकमा लेख्नुभएको छ।
हजुर हजुर।
तर यतापट्टि चाहिँ त उहाँले नै सयौँ ठाउँमा चाहिँ इन्डियाले सीमा मिचेको छ भनेर चाहिँ उहाँले जिल्लामा चाहिँ सबै नामाङ्कन नै उहाँले गर्नुभएको छ। र यसरी हेर्दाखेरि चाहिँ महेशजी अब भनौँ न, अब त्यो सीमास्तम्भ गाड्ने कुरामा त नेपाली पक्ष पनि छ नि त।
हजुर।
अनि हामीले समाचार के सुन्यौँ भने झापा जिल्लामा सीमाङ्कन हुने सन्दर्भमा जब नापजाँच हुँदै थियो नेपाली पक्ष चाहिँ दार्जिलिङ घुम्न गयो, अनि बेलुका फर्केर आएर चाहिँ उनीहरूले सबै कागज तयार पारेका थिए, त्यसैमा सही गर्यो, रक्सी खाएर चाहिँ अनि रमाइलो गरे भन्ने आएछ।
हजुर।
एकजना व्यक्ति मैले
कति सालको कुरा यो ठ्याक्कै?
यो 52 साल पछाडिको कुरा हो,
हजुर, 52 साल पछिको कुरा।
एकजना मान्छे जनकपुरको, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ अवकाशप्राप्त प्रहरी हो, डिएसपी वा एसपी के हो उहाँ। उहाँसँग मेरो एकपटक चिया खाने ठाउँमा भेट भएको थियो बालुवाटारमा। उहाँले के भन्नुहुन्थ्यो भने कसरी सीमा मिचियो भन्ने कुराको त म प्रत्यक्षदर्शी हुँ, तर हामीलाई राज्यले बाध्य पार्यो भनेर उहाँले भन्नुभएको थियो।
हजुर।
यसरी मलाई चाहिँ के लाग्छ भने मैले एकपटक एउटा पत्रिका निकाल्थेँ एकीकरण भन्ने, मैले त्यहाँ सम्पादकीय लेखेको थिएँ, राज्य नै राज्य विरुद्ध छ क्या यहाँ,
हजुर। हजुर।
यो नेपालमा राज्य नै राज्य विरुद्ध छ।
राज्य नै राज्य विरुद्ध छ।
एउटा राज्यको शब्द सरकार, अर्को राज्य नेपाल, नेपाल सरकार नेपाल विरुद्ध छ। यो कसरी देखिन्छ भने कालापानी लिम्पियाधुरा लिपुलेख त सुगौली सन्धि अनुसारै हाम्रो हो, अनि चुच्चो नक्सामा हामीले हालिसक्यौँ, अनि त्यहाँ चाहिँ हामीले स्थानीय निर्वाचन पनि गरेनौँ।
हजुर। त्यसको त्यो चुच्चे नक्साको श्रेय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लिइराख्नु भएको छ। उहाँले लिन मिल्ने गरी नै उहाँले त्यो गर्नुभएको भएर उहाँलाई त्यो श्रेय लिन मिल्छ अथवा यो हामीले गर्नुपर्ने काम नै थियो, यसलाई कसरी बुझ्ने होला?
होइन, त्यो श्रेय चाहिँ उहाँलाई 100% नै दिनुपर्छ।
हजुर।
यद्यपि उहाँलाई चाहिँ हाम्रो दुवै सदनले चाहिँ सर्वसम्मतिले त्यो नक्सा पास गरिदियो, अनि त्यसको संविधान संशोधन गरेर चाहिँ त्यो ऊ पनि निशान छाप पनि परिवर्तन भयो, निशान छाप
त्यो व्यवहार त लागू भएको छैन भन्ने कुरा तपाईँले भन्नुभयो, तथ्याङ्कमा आएको छैन।
त्यही त भन्दैछु म तथ्याङ्कमा। त्यही त अब चाहिँ अघि तपाईँले भन्नुभयो नि सरकार के छ भन्दाखेरि राज्य नै राज्य विरुद्ध भनेको राज्य आफ्नो देशको क्षेत्रफल उल्लेख गर्न डराउँछ इन्डियाको डरले। ए तैँले कसरी लेखिस् त्यो क्षेत्रफल, कसरी बढाइस्, नक्सा त बनाइस्, क्षेत्रफल खबरदार बढाउलास्, त्यसो भनेको छ कि?
त्यसको कारण भनेको नेपालको राजनैतिक परिवर्तनमा इन्डियाको साथ समर्थन छ। इन्डियाको साथ समर्थनले मात्रै यहाँ कोही प्रधानमन्त्री बन्ने, कोही मन्त्री बन्ने, कोही राष्ट्रपति बन्ने भएर हो अथवा के हो?
नेपालमा जनताले कुनै किसिमको आन्दोलन गरे र त्यो चाहिँ प्रभावकारी हुँदै सफलतातिर उन्मुख हुने जस्तो लाग्यो भने इन्डियाले त्यहाँभित्र पसिहाल्छ, टाङ अडाइहाल्छ, पैसा सहयोग गर्छ, मान्छेलाई के के गर्छ, कसो गर्छ, आफ्नो मान्छे प्रयोग गर्छ, अनि चाहिँ उसले चाहिँ आफ्नो माग दाबी राख्नको निमित्त अनि हाम्रो चाहिँ प्रभाव थियो, हाम्रो चाहिँ सहयोग थियो भनेर चाहिँ भन्छ।
हजुर।
47 सालमा चाहिँ परिवर्तन भयो, अनि कति इन्डियनहरूले चाहिँ नागरिकता पाए, अनि बसन्त शेट्टीको आन्दोलन पनि सफल भयो, त्यहाँ पनि अब त्यो नागरिकताकै काण्ड भयो। अनि इन्डियालाई के छ भने अघि पनि हामीले भन्यौँ, उसलाई चाहिँ नेपालको जनसङ्ख्यामा आफ्ना मान्छेको, आफ्ना नागरिकको बहुमत पुर्याउनु छ, तर नेपाललाई जहिले पनि दबाबमा राख्ने, खबरदार दायाँ बायाँ गरेको भने म जनमत सङ्ग्रहको माग उठाउँछु, मेरा मान्छे बहुमतमा पुगिसके।
हजुर। हजुर।
अब यो इन्डियाले गर्छ भन्ने थाहा पाउँदा पाउँदै 1 अरब 50 करोड चाहन्छन् चिनमा, 1 अरब 50 करोडकै हाराहारीमा भनौँ न, अब त्यही 30-35 होला चाहिँ अरब र करोडमा चाहिँ उनीहरू चाहिँ दुईवटा मुलुक गरी भनौँ न 3 अरब भइसक्यो। अनि त्यस्तो मुलुकको बिचमा रहेको पुग्न पुग 3 करोड जनसङ्ख्या भएको मुलुकले अनि जनसङ्ख्या बढाउने गरी, त्यो पनि विदेशीको सङ्ख्या बढ्ने गरी एकदम खुला रूपमा चाहिँ घर दैलो आँगन भनेर चाहिँ नागरिकता बाँड्दै हिँड्ने गरेर चाहिँ हामीलाई कमजोर बनाएको कसले
हजुर। होइन, नागरिकता विधेयकको कुरा गर्नुपर्दा पछिल्लो समयमै अब नागरिकता विधेयक पास गरेर मात्रै प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, राष्ट्रपतिको त्यही अनुसार देखियो स्ट्यान्ड।
देखियो। त्योभन्दा पहिले चाहिँ केपी शर्मा ओलीले के अरे संसद विघटन गरेपछि जब संसदले चाहिँ के अरे सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो र हुँदै नभएको, हुन नसक्ने, हुन नमिल्ने, यो चाहिँ म भन्छु यहीँबाटै होइन, त्यो के भने एउटा व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतले भन्नु हुँदैन थियो होइन, तर चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा प्रधानमन्त्री बनाउने भनेर चाहिँ निर्णय गर्यो होइन।
सर्वोच्चले निर्णय गरिदियो।
अनि त्यति बेला चाहिँ अहिलेका प्रधानमन्त्रीले चाहिँ हामी चाहिँ इन्डियाको लागि कम्फर्टेबल गभर्मेन्ट बनाउँछौँ भने
कम्फर्टेबल सरकार बनाउन आवश्यक छ, हामी त्यो बनाउँछौँ भन्नुभयो, उहाँले संसदमै भन्नुभयो।
त्यो बनाउँछौँ, त्यो कसको लागि? नाम तोकेको छ, इन्डियाको लागि कम्फर्टेबल सरकार बनाउँछौँ भनेपछि त यो सरकार त इन्डियाको लागि बनेको रहेछ
प्रष्ट उहाँ आफूले मुख खोलेर भन्नुभयो कुरा।
भन्नु। अनि जनताको पक्षमा, जनताको हितमा, जनताको आवाज सुनेर कुनै काम गरेको देखिएन। अहिले भर्खरै पनि हामीले चाहिँ रुकुम जाजरकोटमा जुन भूकम्प गयो त्यसमा चाहिँ चिसोबाट चाहिँ कतिजना मान्छेहरू मरे, कति सुत्केरीहरू मरे, कति नाबालकहरू शिशुहरू मरे। त्यो चाहिँ 72 सालको भूकम्पबाट पाठ सिकेको यही हो त
होइन, तपाईँले यो कुरा जोडिरहँदाखेरिमा जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पमा राजनीति भयो, त्यहाँ तिरपाल बाँड्ने खेलमा स्वयं पूर्व अर्थमन्त्रीज्यूले आफ्नो क्षेत्रमा लगेर चाहिँ बाँड्नुभयो भन्ने खालको आलोचना भयो। त्यहाँमा मानिसहरूले कता खान पाइन्छ भनेर भूकम्प र यो बाढी पहिरो त नेपालको लागि कमाउ धन्दा गर्नेहरूको लागि त एउटा अवसर बन्यो भन्ने चर्चा भइरहेको छ।
अवसर बन्यो। कैयौँ मान्छेहरू चाहिँ हिजो मात्रै मैले एउटा चाहिँ इन्टरभ्यू सुनेको थिएँ कि महेशजी, म नाम लिन चाहन्न किनभने नाम त्यहाँ लियो भने त्यो अलिकति अप्ठ्यारो पात्रहरू छन् तिनीहरू।
हजुर
अनि ती पात्रहरूले चाहिँ 72 सालको भूकम्पमा पैसा कमाएका छन् क्या, करोडौँ करोड।
हजुर, त्यो अवसर बनिरहेको छ कतिपयको लागि, अहिले पनि बन्यो भन्ने चर्चा छ नि।
अनि त्यहाँ चाहिँ अनि तैँले पनि त पैसा यसरी कमाएको होस् नि, त्यसरी कमाएको आरोप छ त भनेर चाहिँ त्यहाँ क्वेसन उठाएको थियो। अनि अब एउटा संवेदनहीनता, विवेक शून्यता, दया र मायाको चाहिँ लेस मात्र पनि नभएको, लासमाथि राजनीति गर्ने, गरिबीमाथि, विपन्नतामाथि, अप्ठ्यारोमाथि, प्राकृतिक प्रकोपमाथि मान्छेले समयमा खाजा खान पाएन भने के हुन्छ महेशजी?
प्राकृतिक प्रकोपमाथि मानिसहरूको दुःखमा राजनीति गर्ने काम भयो।
तपाईँसँग पैसा छ भने तपाईँलाई भोक लागे पनि एकछिनपछि खान्छु भन्नुहुन्छ, तर तपाईँसँग पैसा नहोस् त गोजीमा, तपाईँलाई तुरुन्तै भोक लाग्छ र साह्रै भोक लाग्छ कि भने जस्तै ती मान्छेलाई कति भोक लाग्दो हो। अनि त्यो भोकमाथि चाहिँ तिनको घाँस काटेर खाने, रमाइलो गर्ने, यो अवस्था सिर्जना कसले गर्यो भन्दा नेपालको सरकारले गर्यो। त्यही कारणले अब इन्डियासँग डराउने, आफ्नो देशको सिमानालाई मेरो देशको सिमाना हो नभन्ने, लात हान्ने।
आमाको छातीमा बसेर आमा माथि नै लात हान्ने काम भइरहेछ। त्यसो भए तपाईँको शब्द, तपाईँले भनेको अभिव्यक्तिबाट त्यही शब्द नै उपयुक्त देखियो।
हजुर, अब हाम्रो सीमा क्षेत्रमा चाहिँ उनले चाहिँ ठुल्ठुला बाँध बाँध्ने, अनि हाम्रो किसानको जमिन डुबाउने, अनि ती किसानले चाहिँ अन्न उत्पादन गर्न नपाउने, अनि सरकारले क्षतिपूर्ति नमाग्ने।
नेपालको पानी सर्लगै इन्डियातर्फ गइरहेको छ नि, यो कारण चाहिँ के हो?
हजुर,
यो पनि बेचिएको हो अथवा पठाउनु पर्ने बाध्यता हो नेपालले?
होइन, नेपालको पानी त महेशजी अब चाहिँ पहाड हिमालबाट निस्कियो, पहाड हुँदै बगेर चाहिँ तराई हुँदै बगेर इन्डियातिरै जाने हो।
जस्तो नारायणीबाट हुँदैको गण्डकीको पानी, तर त्यो पानी हाम्रो यहाँ प्रयोग गर्न पाइएको छैन।
अनि दुर्भाग्य र तपाईँले अहिले भनेकै शब्द म सापट लिँदैछु, हामीले प्रयोग गर्न पाएका छैनौँ। कहाँ प्रयोग गर्न पाएका छैनौँ भनेर हेऱ्यो भने हामीले गण्डक नहर गण्डक नहरको सम्झौता तपाईँ हेर्नुहोस्, त्यहाँ के उल्लेख छ भने गण्डक नहर बनेको बेलामा त्यहाँ क्युसेकको उल्लेख छ। त्यो क्युसेक भन्दा घट्ने गरी नेपालले त्योभन्दा माथि कुनै पनि किसिमको चाहिँ भनौँ न संरचना निर्माण गर्न पाउँदैन। हामीले चाहिँ त्यहाँ नहर बनाएर पानी लान पाउँदैनौँ।
त्यो सहमति गरेका छन् हाम्रो दलहरूले, नेताहरूले।
हजुर,
हजुर, सन्धि सम्झौतामा हस्ताक्षर गरेका छन्।
भनेपछि अनि अब भनौँ न पानी त बगेर जान्छ उतै, तर हाम्रो जमिनबाट पानी बगेको हो, बाढी आउँदा हामीलाई क्षति पुगेको छ, जमिन बगाएको छ भित्रै भने उसले त उहाँ सिँचाइ गरेको छ भने हामीले उसँग सिँचाइ गरेर तिमीले जुन फाइदा लियौ त्यसको केही अंश हामीलाई देऊ। डाउन स्ट्रिम बेनिफिट भन्ने अन्तर्राष्ट्रिय सिद्धान्त छ, त्यो सिद्धान्त त्यसको त कुरै हुँदैन, त्यो त छोडिदिनुहोस् सर।
भनेपछि सित्तैमा पानी गइरहेको छ।
गण्डक नहर, कोशी नहर अनि महाकाली शारदा नहर जुन बनेका छन् त्यसमा नेपालीले पाउने पानीको जुन मात्रा हो त्यो चाहिँ आधा आधा हुनुपर्छ कि पर्दैन?
भनेपछि हामीले भूमि मात्र नभएर हाम्रो जलस्रोत पनि हामीले चाहिँ सित्तैमा चाहिँ भारतलाई दिइरहेका छौँ। त्यसो भए
त्यही त मैले तपाईँलाई अहिले प्रश्न गरेँ नि, जुन ठाउँमा नहर बनेको छ नदी हाम्रो भनेपछि पानी आधा आधा हो नि, अनि हामीले जति पानी प्रयोग गर्छौँ त्योभन्दा बढी पानी उब्रियो भने त्यो पानीको त पैसा उसले दिनु पऱ्यो नि इन्डियाले, तर त्यो क्वेसन त नेपालले गर्दैन,
त्यसमा पनि डराइरहेको छ।
त्यस्तो पनि डराएको छ। हुँदा हुँदा तपाईँले कहिलेकाहीँ चाहिँ गोपाल कोइराला भन्ने हुनुहुन्छ, इन्डोरमा बस्नुहुन्छ, शङ्कर के अरे सुनसरीको, उहाँ पहिले कोशी प्रोजेक्टमा काम पनि गर्नुभएको रहेछ, उहाँलाई सबै जानकारी छ।
हजुर
त्यहाँ अहिले तपाईँले पनि नाम सुन्नुभएको छ, भीमनगर भन्ने एउटा ठाउँ छ, त्यो अहिले इन्डियापट्टि पर्छ, जबकि त्यो भीम शमशेरको नाममा भीमनगर बनेको होइन, त्यो नेपालको भीम शमशेरको नाममा भीमनगर बनेको, त्यो ठुलो एरिया छ, त्यो एरिया अहिले इन्डियापट्टि पर्छ।
हजुर, नेपालका भीम शमशेरको नाममा भीमनगर बनेको। त्यो के हजुर,
भान्डाबारी भन्ने ठाउँ इन्डियाले गुगलमा हेर्नुभयो भने भान्डाबारी इन्डियामा देखाउँछ, त्यो हाम्रो नेपाली भूमि हो।
त्यसमा कसरी कब्जा गर्यो इन्डियाले? त्यो भूमि जुन तपाईँले भन्नुभएको छ भीमसेनको पालामा भएको भूमि अहिले भीमनगर भन्ने नाम राखिएको छ, त्यो भूमि चाहिँ कसरी कब्जा भयो, कसरी कब्जा गर्यो इन्डियाले?
त्यो चाहिँ त्यो नहर जुन चाहिँ ब्यारेज भनौँ न, कोशी ब्यारेज भन्छन् नि, त्यो बनाउँदा तटबन्ध बनाउँदाखेरि चाहिँ त्यो इन्डियापट्टि पारियो भन्नाले उनीहरूले लिए, त्यो मुआब्जा दिन्छु भने, क्षतिपूर्ति दिन्छु भने, तर त्यो क्षतिपूर्ति अहिलेसम्म पाएको छैन।
हजुर, अब फणीन्द्र सर, जस्तो हामी कालापानी, लिपुलेक, लिम्पियाधुरा यो भूमि चुच्चे नक्साको कुरा भयो, हाम्रो भूमि अहिलेसम्म हेर्ने हो भने सरदरमा हाम्रो भूमि कति जति चाहिँ भारतले मिचेको पाइन्छ, तपाईँले के देख्नु भएको छ? कति भूमि थियो हाम्रो, कति भूमि अहिले भारततर्फ गइसक्यो? भारतले सधैँभरि गिद्धे नजर हाम्रो जलस्रोतमा, हाम्रा स्रोत साधनमा गिद्धे नजर गाडिरहेको छ। अहिले हामी कति भूमि गुमाइसक्यौँ?
यो विषयमा चाहिँ महेशजीलाई म चाहिँ अन्नपूर्ण पोस्ट भन्ने पत्रिकाको एउटा फर्स्ट पेजको ब्यानर न्युजतिर लैजान चाहन्छु।
हजुर
त्यो पत्रिकाले चाहिँ अहिले नेपालमा भएको हाम्रो जुन क्षेत्र हो त्यो क्षेत्रबाट 10,000 स्क्वायर किलोमिटर 1,47,000 भनेपछि 137मा झऱ्यो उसको अध्ययनमा।
हजुर
अनि बुद्धिनारायण श्रेष्ठले चाहिँ 600 स्क्वायर किलोमिटर घट्यो भन्नुहुन्छ, तर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर चाहिँ मेची र कालीको जमिन चाहिँ बाट इन्डियाले गरेको छ। र अझ त्यो अहिलेको चाहिँ लिम्पियाधुरासम्मको जुन 300-400 स्क्वायर किलोमिटर हो त्यो जोड्दाखेरि त 13,000-1700 झन्डै 2000 स्क्वायर किलोमिटर चाहिँ उसले मिचेको देखिन्छ। र त्यो चाहिँ अब औपचारिक रूपमा स्तम्भ गाडेर नेपालले दियो उता। तपाईँलाई मैले भने वीरेन्द्र र चाहिँ राजीव गान्धीको चाहिँ जुन सहमति हो त्यो सहमतिको खिलाफमा, त्यसको बरखिलाफ नेपाली भनौँ न चाहिँ सीमा सर्वेक्षकहरूले लोभमा परेर, अब त्रासमा परेर, अनि अथवा त्यो लोभमै भनौँ न, किनभने चाहिँ फिल्डमा गएका छन्, अब इन्डियाको पक्षमा चाहिँ साइन गरेर आएका छन्।
हजुर, अब यत्रो बहस भयो, दार्चुलामा एकजना व्यक्ति तुइन तर्ने क्रममा नदीमा खसे र उनको मृत्यु भयो र त्यो भारत सरकारले तुइन काटिदिएर मृत्यु भएको भन्ने चर्चा रह्यो, सरकार बोल्न सकेन नि। कारण त्यही नै हो, यिनै यिनै कारण, यिनै यिनै भूमि मिच्ने कारण नेपालीहरू अकालमा ज्यान गुमाउनु पर्यो भने पनि, मरे भने पनि नेपाल सरकारले आवाज उठाउन नसक्नु कारण यिनै हो। त्यसो भए लाचार छ।
यिनै हुन्। म चाहिँ यो विषयमा चाहिँ मैले एउटा कुरा के उदाहरण दिन चाहन्छु भने नेपाली नेताहरूले यति गरिदिए हुन्थ्यो। त मैले भन्न खोजेको के भने जब 2072 सालमा संविधान घोषणा गर्ने तहमा नेपालका तीन ठुला पार्टीहरू पुगे, अथवा चाहिँ त्यति बेलाको चाहिँ संविधान सभा नै भनौँ, अनि अहिलेका चाहिँ इन्डियाका विदेश मन्त्री एस जयशङ्कर, उनी त्यो बेलामा विदेश सचिव थिए। उनी आए र उनले चाहिँ रोक्न खोजे तिमीहरू यो संविधान घोषणा गर्ने काम परसार। र भनिन्छ के अरे हिन्दू राष्ट्रका निमित्त दबाब दिन आएका थिए भनिन्छ। अनि र अर्को पनि सँगसँगै के थियो भने यो चाहिँ तराई मुलका मान्छेहरूको हितमा छैन, उनीहरूको चाहिँ त्यो तराईका जनताको मैत्री हुने खालको संविधान छैन। अब नरेन्द्र मोदीले चाहिँ बाहिर मुलुकमा गएर पनि नेपालको संविधानको खिलाफमा बोलेको हामीले सुन्यौँ। त म भन्दैछु त्यति हुँदाहुँदै पनि तिनवटा नेता मिलेर संविधान घोषणा भयो नि। अनि त्यस्तै गरी सरकार बनाउन पनि इन्डियाको चाहिँ कुनै साथ र सहयोगै नलिने, वास्तै नगर्ने, हाम्रो देशको सरकार हामी बनाउँछौँ भन्ने हो भने त इन्डियाले त जबरजस्ती टाङ्गा अडाउने ठाउँ पाउने थिएन नि। तर यहाँ त के भने
त्यो घुस्ने, त्यो छिर्ने अवसर यहीँका दलका नेताहरूले, पार्टीहरूले दिए।
होइन, तपाईँ चाहिँ इन्डियाको विरुद्धमा हुनुहुन्छ, म चाहिँ इन्डियालाई सोधेर केही पनि गर्दैन भन्नुहुन्छ, म चाहिँ इन्डियातिर लागिहाल्छु भने अनि तपाईँ पनि बाध्य हुनुहुन्छ कि। नेपाली काङ्ग्रेस इन्डिया परस्त मानिन्छ
इन्डियाको समर्थनले उसलाई सरकारमा जान, मन्त्री बन्न सहज भइरहेको छ। त्यही भएर उनीहरूले आफ्नो सहजताका लागि इन्डियाले यो भूमि मिच्नको लागि प्रयोग गरिरहेको छ हामीलाई।
गरिरहेछ। मैले तपाईँलाई भन्दै थिएँ नेपाली काङ्ग्रेस इन्डिया परस्त पार्टी हो भनेर भन्छन्, त्यो देखिन्छ पनि। अनि नेकपा एमाले चाहिँ राष्ट्रवादी हो रे, अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी त झन् साह्रो राष्ट्रवादी हो रे। तर के नेपाली काङ्ग्रेस मात्रै भारत परस्त हो? चुच्चो नक्सा बनेपछि एउटा किताब बनेको थियो, कक्षा 9, 10, 11, 12 चारवटा कक्षालाई काम लाग्ने गरी एउटा सीमा सम्बन्धी नेपालको अध्ययन विषयमा एउटा किताब छापेको थियो। करोडौँ रुपियाँ खर्च भएको थियो त्यसमा, किनभने त्यो चाहिँ 12-15 लाखभन्दा बढी विद्यार्थीलाई वितरण गर्ने किताब थियो। अनि तर त्यो किताब चाहिँ अचानक रोकियो वितरण गर्नबाट। त्यो चाहिँ अहिले सडेर गलेको अवस्थामा कतै थुपारिएको होला, तर
त्यो भारतको दबावले त्यो बन्द भयो।
भारतको दबावले बन्द भयो। तर त्यो कसले दबाब दियो भन्दा प्रधानमन्त्रीले दिनुभयो। त्यति बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली। अनि अब अहिले को प्रधानमन्त्री हुनुहुन्छ? पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल प्रचण्ड
उहाँले त्यो किताब बनाए भयो नि त।
यदि उहाँ राष्ट्रवादी हो भने होइन,
अनि पुष्पकमल दाहाल चाहिँ इन्डियामा जानुभन्दा अगाडि 3-4 दिन मात्रै अगाडि इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले उसको नयाँ संसद भवनमा चाहिँ अखण्ड भारत भनेर नक्सा निकाल्यो,
अखण्ड भारत जहाँ नेपालको भूमिहरू पर्यो, विराटनगर लुम्बिनी पारियो भनेर चर्चा भयो, प्रधानमन्त्रीले त्यहाँ केही बोल्न सक्नु भएन यो विषयमा भन्ने चर्चा भयो।
विराटनगर लुम्बिनी पार्यो, होइन? केही बोल्न सक्नु भएन। हजुर, मैले कुरा उठाएँ भन्नुभयो, ढाँट्नुभयो उहाँले हामीलाई। अनि परराष्ट्र मन्त्रीले पनि हामीलाई ढाँट्नुभयो। उल्टो के भने इन्डियाको चाहिँ फेभर हुने गरी उहाँले बोल्नुभयो। तर यहाँ सौभाग्यवश काठमाडौँका महानगरका मेयर बालेन शाहले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विकास गरेको चाहिँ ग्रेटर नेपालको नक्सा उहाँले टिट फर ट्याट उसलाई जवाफ स्वरूप राखिदिनु भयो उहाँले।
मेरो त्यसको प्रभाव पर्यो।
अन्तर्राष्ट्रिय समाचार बन्यो। हामीले त मोदीलाई धन्यवाद ज्ञापन पनि पठायौँ, तिमीले त्यस्तो गरिदिएकोले ग्रेटर नेपालको चर्चा भयो। इन्डियाले पनि थाहा पायो, इन्डियाका जनताले पनि थाहा पायो कि नेपालको जमिन इन्डियाले कति बेचेको रहेछ, नेपालका जनताले पनि थाहा पायो ग्रेटर नेपाल के हो भन्ने कुरा। मैले भन्न खोजेको चाहिँ कुरा के भने महेशजी, शत्रु पक्षले आफ्नो हित हुने गरी अर्काको जमिन लिन खोज्छ, त्यो स्वाभाविक हो। त्यो नेपालले पनि शक्तिशाली भयो भने त्यो गर्ला, त्यो मानवीय चरित्र, त्यो त देश भनेको त एक किसिमले ठोस कुरा पनि हो र अमूर्त कुरा पनि हो, किनभने देश चलाउने त व्यक्ति हो नि। त्यो व्यक्तिको उसको मानसिकता के हो त्यसमा चाहिँ उसको चरित्र अथवा उसको व्यवहार चाहिँ देखिन्छ भने इन्डियाले त्यो सिमाना मिच्ने कुरामा उसको चाहिँ रणनीतिक स्वार्थ हुने भूभाग अब एकदम कृषियोग्य जमिन थियो सुस्तामा, त्यो मिच्यो। चाइनासँग लड्नको निमित्त उपयुक्त भूमि देख्यो कालापानी, त्यो लुट्यो। अनि हामी चाहिँ त्यो प्राप्त गर्नुको निमित्त कुनै प्रयासै गर्दैनौँ।
अब समाधान के होला फणीन्द्रजी? हामी अन्तिममा पनि छौँ। यत्रो समस्या छ, नयाँ पार्टीहरू पनि जन्मेका छन् यो देशमा, पुराना पार्टीहरूले के गरेनन् भनेर नयाँ पार्टीको पनि जन्म भएको छ, नयाँ पार्टीहरूले पनि मिसन 84 भन्दै अगाडि बढेका छन्।
हजुर,
यो देशमा अब यो नेपालको सीमा सुरक्षा, सीमामाथि भएको अतिक्रमण रोक्नको लागि के काम भयो भने एउटा पहिलो कदम नै यही नै महत्त्वपूर्ण बन्छ। तपाईँले के देख्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ?
पहिले चाहिँ सबै दलका बिचमा चाहिँ अब राष्ट्रिय सहमति जस्तो हुनु पर्यो होइन। त्यो चाहिँ के हुनु पर्यो भने डेडलाइन तोक्नु पर्यो क्या। सुस्ता के अरे सुस्ता हाम्रो हो भने इन्डियाले छाड्नु पर्यो कति दिनभित्र, कति महिनाभित्र। यत्रो 7 सालदेखि चाहिँ मिच्दै आयो भने अब चाहिँ कति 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 समय दिने उसलाई।
73 वर्ष भइसक्यो।
अनि 1965देखि चाहिँ कालापानीमा बसेको इन्डियाली सेनालाई हटाउनुको निमित्त अब कार्यसूची बनाउनु पर्यो, समय तालिका चाहिँ भन्नु कायम गर्नु पर्यो। उसलाई अब 6 महिना चाहिन्छ कि 1 वर्ष चाहिन्छ कि 2 वर्षमा सक्छ कि, अनि त्यो ठाउँमा नेपाली सेना चाहिँ बसेर त्यसलाई कब्जा गर्नु पर्यो। कब्जा भन्नाले आफ्नो क्षेत्रलाई चाहिँ आफ्नो मातहतमा लिनु पर्यो ताकि भोलि चाहिँ त्यो नाकाबाट इन्डियाले चाइनामा चाहिँ प्रहार गर्न नसकोस्, त्यो चाहिँ ग्यारेन्टी नेपालको सेनाले लिनु पर्यो, दिनु पर्यो होइन।
सुरक्षित गर्नु पर्यो, त्यहाँ चाहिँ प्रहरी सेना के राख्नु पर्ने राख्नु पर्यो।
अनि त्यो त कुनै सङ्केतै देखिएको छैन,
त्यो सङ्केत नै देखिँदैन अहिलेको अवस्थामा सम्म।
देखिँदैन। र म तपाईँलाई अन्तिममा के कुरा भन्छु भने जब 2019 को नोभेम्बर 2 मा नरेन्द्र मोदीले नेपालको कालापानी लिम्पियाधुरा लिपुलेखलाई उसको पोलिटिकल म्यापमा राखे नि, त्यसको चाहिँ विरुद्धमा नेपालले कूटनीतिक नोट पठायो।
हस्।
तर कूटनीतिक नोटको उताबाट जवाफ आउँदाखेरि उनीहरूले के भने थाहा छ? Kalapani Limpiyadhura Lipulekh integral part of India, यो विषयमा नेपालसँग कुनै वार्ता नै हुँदैन, त्यो लेखेको छ। तर नेताहरू हामीलाई ढाँटेर हिँडिरहेछन्। उनीहरू के भन्छन्, हामी 1 इन्च जमिन पनि कसैलाई दिँदैनौँ भन्छन्, तर चाहिँ खोक्रो नारा दिएर चाहिँ खोक्रो नारा दिइरहेछन्।
खोक्रो नारा भित्र बेचेर बाहिर चाहिँ खोक्रो नारा दिने काम भएको छ। हस् सर।
अब यो चाहिँ अब त्यही हो, सभापतिमा गएर चाहिँ नेपाली जनताको पक्षमा बोल्न सक्ने कुनै सरकार आयो, कुनै नेता अगाडि बढेर आयो, उसले भोट पायो, जित्यो भने त्यो कुरा होला। होइन भने हामी चाहिँ हेर्दै हेर्दै अब आफ्नो जमिन गुमेको हेर्दा हेर्दै आँखा चिम्लिनु पर्ने बाध्यता पो आउने हो कि भन्ने डर भइराखेको छ।
हजुर
तर हामी आशा गरौँ महेशजी, कोही न कोही निस्किएला।
हजुर, तपाईँहरू पनि अभियानमा लागिरहनु भएको छ, लागिरहनु होला।
धन्यवाद, हामी लागिरहेका छौँ। हजुर, हस्, धन्यवाद।
हाम्रो साथ र समर्थन यहाँहरूलाई रहनेछ। हस्, धन्यवाद सर यो समयको लागि।
हस्।
हस्, आज हामीसँग हुनुहुन्थ्यो फणीन्द्र नेपाल, जो ग्रेटर नेपाल अभियानका संयोजक हुनुहुन्छ। उहाँहरू एउटा मोर्चा नै बनाएर यो अभियानमा लाग्नु भएको छ। वास्तवमा नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे भने जस्तो यो देशको भूमि, यो सीमा यदि मिचियो भने हामी नेपाली हुनुको अर्थ पृथ्वीनारायण शाह लगायत जसले यो देशको भूमिको लागि लड्नुभयो, उहाँहरूले गर्नुभएको त्याग, उहाँहरूले गर्नुभएको समर्थन नै खेर जान्छ। यो सबै नेपालीले बुझेको कुरा हो। तर दलबाट, पार्टीबाट, नेताबाट यो काम भइराखेको छ। यसमा सबैजना एकजुट हुनुपर्ने बेला पनि आएको छ। यसमा हामी सबैजना लागौँ भन्ने रे टेलिभिजनको सन्देशसहित आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।